सरको हाम्रो मेनुकाजीको आवाजमा रहेको यो मिठो गीतमा काम गर्न पाउँदा एकदमै खुसी लाग्यो।
कसरी सम्झिनुहुन्छ मेनुकाजीलाई, के भन्नुहुन्छ?
कस्तो मिठो गीत गाउनुहुन्छ होइन, म यसै पनि उहाँको गीतहरू सुनिरहेको थिएँ होइन। अनि त्यो फर्स्टमा यो प्रोजेक्ट आउँदाखेरि यो गीत सुन्दा नै कस्तो आनन्द लागिरहेको थियो कि।
कतिजनाले छेउछाउबाट पनि बलिउडवाला लुक्स आएछ भन्दै हुनुहुन्थ्यो, तपाईँलाई लाग्यो?
अब हजुरहरूलाई लाग्यो भने मलाई नै लाग्यो।
कलाकार छान्नमा पनि मैले धेरै समय लगाएको थिएँ। मैले राइट कलाकार को होला को होला को होला भनेर धेरैजना हेरिसके पछाडि फाइनली भेटेको मेरो आर्टिस्टहरू, उहाँहरूले एकदमै राम्रो काम गर्नुभएको छ।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Aldershot, 4 Station Road, Aldershot, GU11 1ST। London 4A Lagdale Road, London SE18 1PP। Gorkha Mini Market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईहरूको विश्वास जित्दै अगाडि बढ्दै। Address Swindon 1819 Commercial Road, Swindon SN1 5NS, UK।
सुन्दर नाम मात्रै होइन रहेछ, गीत पनि अत्यधिक सुन्दर, बबाल लाग्यो। मैले यहाँ अहिले जे बोलिरहेको छु त्यो सायद मेरो कुरामा सबैजना सहमत हुनुहुन्छ जस्तो मलाई लाग्छ। Thank you, thank you. म तालीको अपेक्षा गरिरहेको थिइनँ है, तर आयो। Thank you for सुन्दर। के भन्ने अब, मेरो निम्ति म्युजिकमा के छ भन्दाखेरि यसलाई अन्यथा नलिउँ होइन। गोपाल दाई, गोपाल दाई, नातिकाजी दाईको गीतहरूले चाहिँ म अत्यधिक प्रभावित भएको मान्छे हो। तर मेरो सामु एकजना लिभिङ लिजेन्ड हामीसँग हुनुहुन्छ, उहाँको नाम हो न्यु बज्राचार्य है। हामीलाई यस्तो सुन्दर म्युजिक दिएर है प्रफुल्लित बनाउनु भएको छ होइन, हृदयको गहिराइसम्म पुग्ने गीत बनाइदिनु भएको छ। त्यसको लागि म अनुग्रहित छु, कृतज्ञ छु हामी सबैको तर्फबाट। Thank you so much न्युजी। अनि के अरे, के भन्ने, छोटो भनेको है, सिधाइदिउँ, मेरो इच्छा त राखिदिउँ जस्तो लाग्छ। त्यो जति भने पनि म भाव विह्वलकै अवस्थामा छु अहिले होइन। अब यहाँ के छ भन्दाखेरि मैले एकजना मान्छेको नाम सम्झिनु पर्ने हुन्छ अहिले। मेरो एकजना भाइ हुनुहुन्थ्यो, उहाँ बित्नुभयो, उहाँको नाम आलोक नेमाङ है। उसको कमी जहिले पनि खट्किरहेको थियो। मैले जति पनि म्युजिक भिडियोहरू हेर्छु, मलाई कसैले पनि अन्यथा नलिनु होला, हृदयको गहिराइसम्म पुग्ने म्युजिक भिडियो मैले देख्न पाएको छैन। लाइक मैले लायनल रिचीको हेलो भन्ने एउटा गीत थियो कि पुरानो है, त्यो गीत के थियो र, तर हार्ट टचिङ थियो क्या है। बिमलेश अधिकारी, नाम त सही लिएँ नि मैले है। अब यो अधिकारी भने चाहिँ कस्तो हुँदो रहेछ भने अधिकारी संसारभरि छन् कि फेरि। जस्तो समाचार सुनेको जापानका एक सैनिक अधिकारीले बताउनु भयो भन्छ कि, लन्डनको आर्थिक अधिकारीले बताउनु, सब अधिकारी चारैतिर व्याप्त छ, तर यो अधिकारी is the best अधिकारी यो फिल्मको लागि। I really love you, I really love you. तिमीले एउटा ट्रेन्ड सेट गरेको छौ, बुझ्यौ? यो अरूभन्दा अरू राम्रो छैन, तिमी मात्र राम्रो भनेर मिल्दैन। त्यो नयाँ आउने जति पनि मान्छेहरू छ यसबाट उनीहरूले सिक्छन्, मलाई त्यो लाग्छ। Amazing, amazing, amazing. Thank you so much. Choreographer खतरा, मेरो विक्रान्त भाइ खतरा है। अनि अब सबैको नाम आउने, ए हरि हुमागाईको नाम बिर्स्यो भने त मलाई फेरि कुट्ला फेरि, कता हो हरि हुमागाई, भर्खर आइपुग्यो, खतरा काम गरिरहेको छु यार, I love you. मैले अरूलाई भनेको थिएँ, तिमीलाई भनिदिएँ, अब के गर्छौ अब है। अनि Sundar, thank you so much for providing such a beautiful song है। It came through you. यस्तो गीत मबाट आउनुपर्छ जस्तो लागिरहेको थियो होइन। Thank you so much, राम्रो गीत लेखेको छौ। I love you all and I wish all the best to Bimlesh and your team.
कोरियोग्राफर एभ्रीबडी, गोपाल रसाइलीको म्युजिक एरेन्ज खतरा छ है। सुन्दर, I wish all the best. यो यति गीतमा रोकिनु पाउँदैन, तिम्रो कमसेकम वर्षमा दुईवटा गीत चाहिँ आउनुपर्छ। I love you all, bye.
कि मैले धेरै मेहनत गर्नु, मतलब लाइक यसमा धेरै मेहनत गरेको छैन। सबैभन्दा धेरै मेहनत भनेको हाम्रो विमल दाईको हो। जति पनि मैले अहिलेसम्म म्युजिक बिमलेश, सरी दाई, बिमलेश अधिकारी दाईको हो। मैले जति पनि म्युजिक भिडियो गरेँ, लाइक प्री प्लानिङ अहिलेसम्म दाईले जो प्री प्लानिङ गरेको छ मैले हेरेको थिएन। अनि जस्ट इन्ट्रेस्टेड लाग्यो एकदमै दाईको कन्सेप्ट यो सबै, अनि एकदमै राम्रो लाग्यो जे होस्। अनि त्यति नै भन्छु, धन्यवाद।
सर्वप्रथम त हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद, समय निकालेर हामीलाई साथ दिनुको लागि आइदिनु भयो। अब भिडियो कस्तो लाग्यो त त्यो हजुरहरू भन्नुहोस्, कस्तो लाग्यो? राम्रो लाग्यो ल। अनि मलाई पनि एकदमै राम्रो लाग्यो, एकदमै काम गर्न पनि कस्तो सहज थियो। बिमलेश सरले कति धेरै कुराहरू सिकाउनु भयो, गाह्रो त भन्नु मिल्दैन, सहज नै थियो। अनि सुन्दर सरको, हाम्रो मेनुकाजीको आवाजमा रहेको यो मिठो गीतमा काम गर्न पाउँदा एकदमै खुसी लाग्यो। सो विक्रान्त सरलाई, बिमलेश सरलाई धेरै धेरै thank you भन्न चाहन्छु। त्यही नै हो।
भिडियोको लागि यति धेरै राम्रो प्रतिक्रिया सुनेर म त्यसै नर्भस जस्तै भइरहेको छु अहिले। मेरो शब्दहरू अलिकति कमी हुनसक्छ, तर पनि आज यो कार्यक्रममा आइदिनु हुने सबै गेस्टहरू, मिडियाकर्मी साथीहरू, सबैजना विशिष्ट व्यक्तिहरू सबैलाई मेरो हार्दिक welcome होइन, म welcome गर्न चाहन्छु। अब यो म्युजिक भिडियोको बारेमा मैले भन्नुपर्दाखेरि धेरै समय दिएको छु मैले यो म्युजिक भिडियो बनाउनलाई, यसको कन्सेप्ट बनाउनको लागि, यसको जुन आज पर्दामा देख्नुभयो त्यो उतार्नको लागि धेरै समय लगाएको छु। तर त्यो समय लगाएर भिडियो बनाउने मौका दिनुहुने सबैभन्दा पहिले म सुन्दर दाई र विक्रान्तजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि उहाँहरूले मलाई ट्रस्ट गर्नुभयो। मेरो कन्सेप्ट सुनिसके पछाडि उहाँहरूले मलाई विश्वास गरेर ल go for it, let's do it भनिसके पछाडि हामीले भिडियोको काम सुरु गऱ्यौँ होइन। त्यस पछाडि म मेरो सबै टिम जस्तै हरिसँग म धेरै पछि काम गरिरहेको थिएँ। पहिला हामीले अब एज एन एक्टर र क्यामराम्यान काम गरेको, म एज अ डिरेक्टर ऊ क्यामराम्यान भएर फर्स्ट टाइम काम गरिरहेको छौँ। उसले धेरै कोअर्डिनेट गर्यो मलाई, धेरै सपोर्ट गर्यो होइन। त्यसले गर्दा आज हाम्रो काम पनि राम्रो देखिरहेछ जस्तो लाग्छ मलाई। न्यु दाईको शब्द भन्नै पर्दैन, मैले न्यु दाईको शब्दमा धेरै वर्ष अगाडि एउटा म्युजिक भिडियोमा खेल्न पाएको थिएँ, तिमीलाई जब देख्छु म, हाम्रो बसन्त चौधरी सरको त्यो गीत मेरो करियरको पनि युटर्न थियो र आज आएर यो भिडियोमा जोडिन पाउँदा मलाई धेरै खुसी लागेको छ। र मलाई मेरो म्युजिक भिडियोमा कलाकारहरू सनिसा, बिजु, कलाकार छान्नमा पनि मैले धेरै समय लगाएको थिएँ। मैले राइट कलाकार को होला को होला को होला भनेर धेरैजना हेरिसके पछाडि फाइनली भेटेको मेरो आर्टिस्टहरू, उहाँहरूले एकदमै राम्रो काम गर्नुभएको छ। त्यस्तै माइकलले धेरै सपोर्ट गरेको छ यो प्रोजेक्टलाई यसरी उतार्नको लागि। हाम्रो आर्ट डिरेक्टर उसले पनि धेरै राम्रो काम गरेको छ। सो समग्रमा म सबैलाई धन्यवाद भन्न चाहन्छु, मेरो टिम। र विप्लव दाईले अघि मलाई एउटा शब्द भन्नुभयो, आलोक दाईलाई सम्झिनु भयो। मेरो आलोक दाई चाहिँ मेरो गुरु हो, उहाँले मलाई इन्ट्रोड्युस गराउनु भयो म्युजिक भिडियोमा र त्यसरी मेरो नाम आलोक दाईसँग जोडिँदाखेरि म त्यसै पनि भावुक भइरहेको छु अहिले। मैले उहाँलाई सम्झिरहेको छु यहीँबाट र आशा छ तपाईँहरूले म्युजिक भिडियो मन पराइदिनु भयो होला र साथ दिनुहुन्छ होला भन्ने आशा गरेको छु। Thank you so much.
उसो त प्रत्येक म्युजिक भिडियोमा तपाईँ राम्री नै देखिनु भएको हुन्छ, यसमा नेक्स्ट लेभलको राम्री देखिनु भएको छ, अति राम्री होइन? तपाईँ आफैलाई चाहिँ कस्तो लागेको थियो?
मलाई पनि राम्रै लाग्यो।
कतिजनाले छेउछाउबाट पनि बलिउडवाला लुक्स आएछ भन्दै हुनुहुन्थ्यो, तपाईँलाई लाग्यो?
अब हजुरहरूलाई लाग्यो भने मलाई नै लाग्यो।
Okay, so मेनुकाजीको सुन्दर आवाजमा तपाईँले लिपसिङ गर्दा अझ सुन्दर देखिएको छ।
Thank you so much है। हजुर
आज मेनुकाजी हामीसँग हुनुहुन्न, अब इन्डियामा हुनुहुँदो रहेछ होइन?
हजुर,
कसरी सम्झिनुहुन्छ मेनुकाजीलाई, के भन्नुहुन्छ?
कस्तो मिठो गीत गाउनुहुन्छ होइन। म यसै पनि उहाँको गीतहरू सुनिरहेको थिएँ होइन। अनि त्यो फर्स्टमा यो प्रोजेक्ट आउँदाखेरि यो गीत सुन्दा नै कस्तो आनन्द लागिरहेको थियो कि, अनि यो गीत चाहिँ म गर्छु भइरहेको थियो। अनि सो राम्रो छ उहाँ, अझ बेस्ट विसेस भन्न चाहन्छु उहाँले गरेको अरू प्रोजेक्टहरूको लागि। त्यही नै हो।
यता हाम्रो बिमलेश सरलाई पनि सोधौँ होइन, घर बटिन अमेरिकामा।
हजुर,
आफै निर्देशन गरेर आफै पनि खेल्दै हुनुहुन्छ।
हजुर।
यति राम्रो कन्सेप्ट बनाइरहँदाखेरि यसमा म पनि खेलौँ भन्ने खालको लोभ लागेन? कस्तो त बिजु सरलाई नै राम्रो देखिया छ, तपाईँ आफैलाई चाहिँ लोभ लागेन? यस्तो राम्रो कन्सेप्टमा।
एक्चुली रमाइलो कुरा के छ भने सुन्दर दाईले मलाई धेरै इन्सिस्ट गर्नुभएको थियो आफै खेल आफै खेल भनेर, तर मलाई चाहिँ यसमा फुल्ली डिरेक्टर भएर काम गर्नु थियो। मेरो भिजनलाई चाहिँ कुनै रूपमा पनि कम्प्रोमाइज नहोस्, म आर्टिस्ट हुँदाखेरि चाहिँ डाइभर्सन हुन्छ, मेरो कन्सेप्ट अलिकति मर्न सक्ला कि भन्ने रिस्क फिल भएर चाहिँ मैले कास्ट गरेको। र कास्ट गर्दा खोज्दाखेरि पनि मैले ठ्याक्कै खोजेको जस्तो कास्टिङ भेटेपछि मात्र मैले ल बिजुलाई खेलाएर म चाहिँ एज अ डिरेक्टर नै काम गर्छु भन्ने डिसाइड गरेँ हो। लोभ लागेन मलाई, मेरै बेबी त हो नि यो भिडियो पनि। हस्, thank you.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।